सिन्धुपाल्चोक जिल्लाको छगाममा डुक साङ छ्योलिङ गुम्बाको प्राण प्रतिष्ठान सम्पन्न भएको छ। जेठ 10 गते आइतबार आयोजित विशेष कार्यक्रममा नवनिर्मित डुक साङ छ्योलिङ गुम्बाका साथै लामा घर तथा ध्यान केन्द्र, गुरु रिन्पोछेको मूर्ति, डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बा तथा 8 प्रकारका स्तूपाहरूको प्राण प्रतिष्ठान गरिएको हो।
यस डुक साङ छ्योलिङ गुम्बा लामा घर एवं लामा लाखुङको पनि शिलान्यास शिलापत्र।
बौद्ध धर्मगुरु खाम्टाक रिन्पोछे जिग्मे नवाङ नाम्गेल र संविधान सभा सदस्य जिप छिरिङ लामा शेर्पाको प्रमुख आतिथ्यतामा उक्त गुम्बा तथा स्तूपाहरूको प्राण प्रतिष्ठान सम्पन्न भएको हो।
सो अवसरमा छगाम र बगाम प्रवेशद्वारको उद्घाटन समेत गरिएको थियो। साथै बगाममा १०औं गोसार टुल्कु रिन्पोछेको स्मृतिमा निर्माण गरिएको स्तूपाको प्राण प्रतिष्ठान पनि सम्पन्न गरिएको थियो। नेपाल शेर्पा संघका केन्द्रीय अध्यक्ष समेत रहेका डुक साङ छ्योलिङ गुम्बा तथा डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बाका अध्यक्ष लाक्पा ठिन्ले शेर्पा हिमाली कान्छाका अनुसार गुम्बा, लामा घर तथा ध्यान केन्द्र र स्तूपा लगायतका सम्पूर्ण धार्मिक सम्पदाहरूको लागत करिब 9 करोड रुपैयाँ पुगेको छ। 2072 सालको महाविनाशकारी भूकम्पले क्षति पुर्याएपछि डुक साङ छ्योलिङ गुम्बा र डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बाको पुनर्निर्माण कार्य सुरु गरिएको थियो। कार्यक्रममा स्थानीय गाउँका प्रमुख दोर्जे लोपेन, पाल्देन दावा लामा, प्रमुख लामा कामी शेर्पा र अन्य लामाहरूद्वारा छाम नृत्य प्रस्तुत गरिएको थियो।
किन खटाक लगाइदिएको अब? दाँत दाँत। यो सकेको छैन त्यहाँ। किन बोकेको? किन बोकेको? किन बोकेको? हँ? बोक्ने?
कार्यक्रममा संविधान सभा सदस्य जीप छिरिङ लामा शेर्पा, शेर्पा सेवा केन्द्रका अध्यक्ष गेल्जे लामा शेर्पा, नेपाल शेर्पा महिला संघकी प्रथम उपाध्यक्ष नोर्की लहमु शेर्पा, नेपाल शेर्पा संघका सल्लाहकार शेरसाङबु शेर्पा, भोटेकोशी गाउँपालिका 1 का वडाध्यक्ष साङबु लामा, नेपाल शेर्पा संघका पूर्व उपाध्यक्ष आङ निमा शेर्पा, प्राचीन अनुवाद एक मातृ गुरुसंघ नेपालका महासचिव टेकराज मोक्तान लगायतले सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै संविधान सभा सदस्य जीप छिरिङ लामा शेर्पाले गुम्बा निर्माणमा सहयोग गर्ने दाताहरूलाई धन्यवाद तथा बधाई व्यक्त गर्दै देश विदेश जहाँ रहे पनि आफ्नो जन्मथलो, संस्कृति र पुर्खादेखि चलिआएको परम्पराको संरक्षण तथा निरन्तरतामा जोड दिएका छन्।
संविधान सभा सदस्य शेर्पाले लाक्पा ठिन्ले शेर्पा हिमाली कान्छाको सामाजिक योगदानको चर्चा गर्दै लाक्पा ठिन्ले शेर्पा हिमाली कान्छा र फुरिता शेर्पा हिमाली माइला परिवारलाई धन्यवाद दिए।
म सबैलाई यो गुम्बा उद्घाटनको चाहिँ समारोहमा तपाईँहरूले यो गुम्बा चाहिँ यत्रो सबैको सहयोग भएर सहयोग गरेर यहाँ निर्माण गर्नुभएको छ, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो हामीले बनाउनु त बनायौँ, तर अब सबै यो संरक्षण गर्नु कति गाह्रो छ, कति चाहिँ अप्ठ्यारो छ, तब सबै लागेर यो चाहिँ यसो संरक्षण गर्नुपर्छ। त्यस कारणले हाम्रो चाहिँ इतिहास, हिजो हाम्रो बाबुबाजेले आर्जेको सम्पत्ति, हामीले बाबुबाजे दिएको आशीर्वादले आज यो सम्पन्न भएको छ, यो सफल भएको छ। त्यसले गर्दाखेरि यसलाई हामीले संरक्षण गर्नुपर्छ। हाम्रो भाषा धर्म संस्कृतिलाई चाहिँ हामीले चाहिँ यो संरक्षण गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। र जहाँ बसे पनि, देश विदेश जहाँ गए पनि हामीले आफ्नो ठाउँ गाउँ चाहिँ हाम्रा चाहिँ पुर्खौँदेखि चलिआएका चाहिँ परम्परालाई हामीले कायम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म सबै त्यसैले गर्दाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अहिलेका हिमाली कान्छा लाक्पा ठिन्ले शेर्पा नेपाल शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष, तपाईँहरू यो गुम्बाको चाहिँ के अरे पनि अध्यक्ष, उहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। त्यस्तै गरेर उहाँको दाइ चाहिँ फुरिता शेर्पा, उहाँको परिवार सबैजनालाई म धन्यवाद दिन्छु। त्यस्तै गरेर लाक्पा ठिन्ले शेर्पा भनेको मसँग धेरै वर्षदेखि सँगै साथी, त्यो सँगै साथी भएको हुनाले चाहिँ उहाँले मलाई चाहिँ यहाँसम्म चाहिँ निम्तो गरेर यहाँ चाहिँ मलाई 2 शब्द दिने जुन बोल्ने मौका दिनुभयो र उहाँलाई धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको स्वस्थताको कामना होस्। यो अहिले पानी पनि परेको छ, अब मेरै पालामा पानी पर्नु चाहिँ अलिक ठिकै होला, राम्रै होला जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले यहाँका चाहिँ यहाँ लगभग तपाईँको चाहिँ 150भन्दा बढी आनीहरू रहेछ, लामाहरू रहेछ। उहाँहरूको चाहिँ सबैले सहयोग गर्नुहोस्। चाहिँ उहाँहरू एकदम चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ ध्यान गरेर बस्नु भएको छ, यहाँ तपाईँको तपस्या गर्नु भएको छ। त्यसैले उहाँहरूलाई सबैले चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ, सहयोग गर्नुहोस्। हाम्रो शेर्पा सेवा केन्द्र अध्यक्षज्यूले पनि सहयोग गर्छु भनेर चाहिँ उहाँले वचन दिनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अब मैले चाहिँ यो गर्छु ऊ गर्छु भन्दिनँ है, म चाहिँ सिधैलाई दिने हो, यो म यति गर्छु उति गर्छु भन्दिनँ, मैले अघि नै गरिसकेँ, त्यो कसैलाई थाहा छैन, त्यो अब भन्नु हुँदैन, होइन? त्यस कारणले गर्दा मैले चाहिँ अघि नै गरिसकेँ, अब यो मेरो यति उति भन्दिनँ म, होइन? त्यस कारणले चाहिँ मेरो चाहिँ के हो भनेदेखि मैले सिधै दिने हो, सिधै दिने हो, सिधै सहयोग गर्ने हो। त्यस कारणले यो भन्ने कुरा होइन। त्यस कारणले चाहिँ अब सबैले चाहिँ तपाईँको चाहिँ नि आफ्नो धर्म कर्म, आफ्नो भाषा धर्म संस्कृतिलाई सबैले जोगाइराख्नुहोस्। त्यसै गरेर हाम्रा वडाध्यक्षज्यूले एकदम राम्रो चाहिँ नि प्रस्तुति गर्नुभयो। उहाँले धेरै चाहिँ तपाईँको चाहिँ के अरे उहाँको आगामी दिनमा पनि उहाँको प्रगति होस्, आगामी दिनमा तपाईँको फेरि पनि तपाईँले वडाध्यक्ष हुनुहोस् कि अब यही गाउँपालिकाको अध्यक्ष हुनुहोस् कि फेरि दोहोऱ्याउनुहोस्। म तपाईँलाई यहाँबाट यो गुम्बाको आशीर्वाद पाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। ल यति भन्दै म सबैको तर्फबाट चाहिँ म आफ्नो तर्फबाट पनि यहाँ चाहिँ मसँग आएको छ साथी धेरैजना यहाँ हाम्रो शेर्पा सेवा केन्द्रको अध्यक्ष लगायत हाम्रो चाहिँ यहाँ ज्वाइँहरू, त्यस्तै गरेर हाम्रो अङ्गीमा उहाँको दाई दा हाम्रो टिम थुप्रो छ। यो टिमलाई पनि म सबैलाई चाहिँ तपाईँको चाहिँ मसँग आएको टिमलाई पनि धन्यवाद दिन चाहन्छु, सबै साथीहरूलाई म धन्यवाद दिन्छु। अनि त्यस्तै गरी यो टसी टिभी एकदम चालु छ, एकदम चाहिँ के अरे आजकल टसी टिभीले धेरै कभर गरेको छ र अझ पनि राम्रो कभर गर्नु, राम्रो चाहिँ तपाईँ गर्नु, होइन? के अरे मिडिया भनेको चाहिँ एकदम निष्पक्ष हुनुपर्छ, निष्पक्ष गर्नु। ल यति भन्दै म सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। टसी दिले तुदेशी।
डुक साङ छ्योलिङ गुम्बाको निर्माण कार्य विक्रम सम्वत 2019 सालमा छगाम बगाम गाउँका अगुवा सिङ्गी बडु कान्छा, प्रमुख लामा कुन्साङ हिसी लामा तथा स्थानीय गाउँलेहरूको सक्रिय पहलमा सुरु भएको थियो। गुम्बाको निर्माण कार्य 3 वर्षसम्म सञ्चालन भई विक्रम सम्वत 2022 सालमा सम्पन्न भएको थियो। समयक्रमसँगै गुम्बा जीर्ण बन्दै गएपछि विक्रम सम्वत 2069 सालमा यसको पुनर्निर्माण गर्ने पहल सुरु गरिएको थियो। तत्कालीन प्रमुख लामा पासाङ नुर्बु लामा तथा स्थानीय लामाहरूद्वारा लाक्पा ठिन्ले शेर्पा हिमाली कान्छालाई गुम्बाको अध्यक्ष चयन गरी पुनर्निर्माण कार्य अघि बढाइएको थियो।
सोही वर्षदेखि निर्माण कार्यले गति लिए पनि निर्माणाधीन अवस्थामै रहेको गुम्बा विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा ध्वस्त भएको थियो। भूकम्पपछिको कठिन परिस्थितिमा गाउँलेहरूले पुनः आर्थिक स्रोत जुटाई गुम्बाको पुनर्निर्माण कार्य सुरु गरेका थिए। देश तथा विदेशमा रहेका गाउँले चेलीबेटी, आफन्तजन र शुभेच्छुकहरूबाट उल्लेखनीय आर्थिक सहयोग प्राप्त भएपछि पुनर्निर्माण अभियानले गति लिएको थियो। विशेष गरी अमेरिका, दक्षिण कोरिया तथा विभिन्न युरोपेली मुलुकहरूमा बसोबास गर्ने गाउँलेहरूको आर्थिक सहयोग उल्लेखनीय रहेको निर्माण समितिले जनाएको छ।
मेरो तर्फबाट यो टासी टिभी हेर्ने, तपाईँ टासी टिभी बढी जस्तो लाखौँ लाखले हेर्ने रहेछौ। मैले यो टासी टिभीलाई निर्माण यहाँ त्यसै कारणले तपाईँको टासी टिभीले ल्याएर यहाँ देखाउने कारण नै सम्पूर्ण मान्छेले चाहिँ लाखौँ मान्छेले हेर्ने भएर जति हेर्छ जति चाहिँ यता हुन्छ तपाईँहरूले नि सम्पूर्णलाई म फेरि पनि टासी टिभीले भन्न चाहन्छु, यो एकदम राम्रो सफलता काममा तपाईँहरूले सहयोग गरेकोमा आर्थिक बौद्धिक जुनैसुकै पनि तपाईँहरूले सहयोग गरेकोमा त्यो एकदम धन्यवाद दिन चाहन्छु। टासी टिभीलाई पनि धन्यवाद दिन चाहन्छु, हेर्ने भक्तजनले पनि धन्यवाद दिन चाहन्छु। यहाँको अभिभावक दाजुभाइ तथा गाउँले दिदीबहिनी सम्पूर्णले हामीले यहाँ सहयोग गरेर यहाँसम्म सफलता गरेको पनि उहाँहरूले पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो लामा घर बाहेक अरू त सबै यहाँको स्थानीय।
यहाँको यो हाम्रो कहीँ एनजिओ आइएनजिओबाट कहीँ आएको छैन। यहाँ जति छ यो शेर्पा यहाँ छ, यो हाम्रो चाहिँ त्यो परिवारकोले नै यो अमेरिकन, कोरिया, फ्रान्स कहाँ कहाँबाट मात्र आएर हाम्रो आफन्तबाट मात्र आएको हो। यो कहीँ एनजिओ आइएनजिओबाट होइन। सक्नेले त 50 लाख 60 लाख नै हाल्यो, नसक्नेले जति अब 10-20 लाख 5-10 लाख 1-2 लाख जति 50-60 हजारदेखि ल्याएर यो गाउँलेकै सबै कुरा यो गाउँलेबाट भएको यो।
गुम्बाको निर्माणमा कुनै पनि गैर सरकारी संस्था वा सरकारी निकायको आर्थिक लगानी नरहेको गुम्बा निर्माण समितिले जनाएको छ। डुक साङ छ्योलिङ गुम्बा परिसरमा रहेको नवनिर्मित लामा घर तथा ध्यान केन्द्र भने नेपाल सरकारको सहयोगमा निर्माण गरिएको हो। गुम्बा निर्माण समितिले 2 करोड रुपैयाँ बजेटको माग गरेपछि सहरी विकास तथा भवन निर्माण विभागद्वारा टेन्डर प्रक्रिया मार्फत उक्त लामा घर तथा ध्यान केन्द्रको निर्माण सम्पन्न गरिएको हो।
यो गुम्बा कमसेकम तपाईँको 22 साल पहिले एक हामीले सिङ्गी बरको अध्यक्षतामा निर्माण भयो। प्रमुख लामा कुइसङ लामाज्यूबाट उहाँहरूले त्यसबाट अहिले 69 सालसम्ममा एकदम जीर्णोद्धार एकदम भएपछि हामीले भत्काएर हामीले फेरि अर्को नयाँ नयाँ गरे। र यो जति पनि आज उद्घाटन जम्मा निर्माण गर्नेको चाहिँ कार्यक्रममा चाहिँ हाम्रो यो गाउँको दाजुभाइ दिदीबहिनीहरूको पुरा हात छ। यदि यो पैसा हामीले कुनै एनजिओ आइएनजिओबाट ल्याएर गरेको नै होइन। यो चाहिँ किनभने एउटा हाम्रो यहाँ चाहिँ नि यही गाउँको चाहिँ नि बढी अमेरिकामा हुनुहुन्छ, अनि दक्षिण कोरियामा हुनुहुन्छ, अनि युरोपमा चाहिँ फ्रान्समा हुनुहुन्छ। उहाँहरूको सहयोगले जति जे जस्तो पर्छ उहाँहरूले चाहिँ नि हामीले कतिपय केही पऱ्यो भने हामीलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। सहयोग गरेरै उहाँहरूको सहयोगले अहिले अझ सम्पन्न भयो। अब एकदम खुसी लाग्यो मलाई। यो सबैले चाहिँ देश विदेशबाट विशेष गरेर अमेरिकामा छिरिङ टसीको नेतृत्वमा राम्रो चाहिँ आर्थिक सहयोग भयो। अनि चाहिँ नि तपाईँको युरोपमा हुने मेरो आफ्नो आफन्तहरूले पनि सहयोग गर्नुभयो, कोरियाको साथीभाइहरूले पनि सहयोग गर्नुभयो। आज चाहिँ सम्पन्नमा चाहिँ यहाँ गाउँलेहरूले जति जो जसले जति जति सक्छ त्यतिले नै सहयोग गर्नुभयो। मेरो आफ्नै दाइ फुरिता शेर्पाजीले पनि करिब करिब 60 लाख जतिको काम चाहिँ त्यहाँ यो गुम्बामा सहयोग गर्नुभयो। माने तुङ्ग्युर र चाहिँ त्यो छोटे नामग्याल यता उता गर्दा करिब करिब उहाँले 26 त त्यो 5 90 लाख जतिको चाहिँ मेरो आफ्नो दाइ फुरिता शेर्पा दाइ भाउजूबाट सहयोग पायो र उहाँहरूले धेरै राम्रो चाहिँ नि धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ नि हाम्रो कामलाई हाम्रो व्यवहारले देखेर उहाँ आफ्नो दाइ भाउजूहरूले र यो गाउँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धन्यवाद दिन्छु। किनभने यो हामीले सुरु गऱ्यौँ तर उहाँहरू चिन्तक शुभचिन्तक छ सबै। यो गाउँलेहरूले चाहिँ जति जति सक्छ उहाँले दिनुभयो, त्यसमा म एकदम धन्यवाद छ। हाम्रो यो सङ्घ संस्थाबाट निमन्त्रण गरेको र उहाँहरू पनि सबै आइदिनु भयो। उहाँले चाहिँ हाम्रो चाहिँ शोभा बढाइदियो। अझ तपाईँको टासी टिभीले राम्रोसँग क्याच गरिरहेछ, राम्रोसँग देखाइरहेछ, मैले मात्र भन्नु पर्दैन। त्यसैले यो हाम्रो सेन्टर रिम्पोछेको चाहिँ उहाँको आनीहरू जो सेन्टर रिम्पोछेको यो अहिले देखिरहेको ब्यागमा भएको सेन्टर रिम्पोछेको गुम्बाको आनीहरूको चाहिँ नि सिमगाउँ हो। उहाँहरूबाट पनि धेरै सहयोग पायो। उहाँहरू आउनुभयो यहाँनिर चाहिँ हाम्रो चाहिँ नि उद्घाटन समारोहमा उहाँले धेरै सहयोग गरिदिनु भयो। उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आज यहाँ आउनुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट टासी टिभीले नमस्ते। मेरो देश विदेशमा छरिरहेको दाजुभाइ तथा दिदीबहिनीहरूले पनि नमस्ते। टासी टिभीले तपाईँहरूले गरेको योगदान म कहिल्यै बिर्सिनु छैन। मैले तपाईँहरू चाहिँ अमेरिका, जापान, कोरिया, फ्रान्समा बसेको आफन्तहरू सम्पूर्णलाई मेरो तर्फबाट तपाईँहरूले चाहिँ नि तपाईँहरूको योगदानले, तपाईँहरूको सहयोगले हामीलाई यहाँसम्म यहाँ यो सफलता भइरहेछ। म तपाईँहरूले धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु।
समाजसेवी हिमाली कान्छाले विक्रम सम्वत 2043 सालमा आफ्नो पुर्ख्यौली घर भत्काएर सो स्थानमा डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बा निर्माण गरेका थिए। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट क्षति पुगेपछि मणि थुङ्ग्यूर गुम्बाको पुनर्निर्माण भएको हो।
अब अहिलेको चाहिँ उहाँहरूले त्यो हुँदाखेरि बनाउँदै बनाउँदाखेरि हामीले काम थप्दै थप्दै गऱ्यो। त्यहाँ मानी तुङ्ग्युर गुम्बा पनि भूकम्पले भत्काएँ, त्यो पनि निर्माण गरेँ। उति यो चाहिँ छोर्तेन नामग्याल नयाँ मेरो त्यो घर थियो त्यहाँ, त्यो मानी तुङ्ग्युर गुम्बा भत्काएर त्यो मानी तुङ्ग्युर पहिले भूकम्पमा भत्किएपछि फेरि मैले फेरि पुनर्निर्माण गरेँ।
अनि त्यो चाहिँ नि छोर्तेन नाम्गेल गरे। अहिले गुरु रिन्पोछे र welcome gate यस्तो छोर्तेन सबैको चाहिँ आज चाहिँ राम्रोसँग चाहिँ हाम्रो चाहिँ खाम्टाक रिन्पोछेज्यू र हाम्रो संविधान सभाका सभासद जिपश्री लामाको प्रमुख आतिथ्यमा हामीले सम्पन्न भयो। अब एकदम उहाँहरू चाहिँ नेपाल शेर्पा सङ्घको चाहिँ केन्द्रका प्रतिनिधिज्यूहरू आउनुभयो। उहाँ चाहिँ सिन्धुपाल्चोक शेर्पा समाजका अध्यक्ष बहादुर शेर्पाज्यू आउनुभयो। त्यसै गरेर शेर्पा सेवा केन्द्रका अध्यक्ष माननीय जिपश्री लामाज्यू, लामा धार्मिक गुरुज्यूहरू विभिन्न दोलखा जिल्ला, सिन्धुपाल्चोक जिल्ला चाहिँ नि सोलुखुम्बु जिल्लाका प्रतिनिधिहरू सबै आएर चाहिँ आज यहाँ हामीले शुभकामना दिनुभयो। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समुदाय हितका लागि समाजसेवी हिमाली कान्छाले आफ्नो जाय जन्म भएको घरबारी समेत मासेर गुम्बा निर्माण गरेका हुन्। समाजसेवी हिमाली कान्छाले हाल डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बा परिसरमा 8 प्रकारका स्तूपाहरू समेत निर्माण गरेका छन्। यो दृश्य हो फुरिता शेर्पा हिमाली माइला र ल्हाक्पा ठिन्ले शेर्पा हिमाली कान्छा दाजुभाइले गाउँलेहरूको बलियो साथ र सहयोगमा निर्माण गरेको अद्वितीय धार्मिक सम्पदा। डुक साङ छ्योलिङ गुम्बाका अध्यक्ष ल्हाक्पा ठिन्ले शेर्पा हिमाली कान्छा गुम्बा निर्माण समितिका संयोजक फुरिता शेर्पा हिमाली माइला र गाउँलेहरूको अथक प्रयासले नवनिर्मित डुक साङ छ्योलिङ गुम्बा तथा स्तूपाहरू आज छगाम गाउँका अद्वितीय सांस्कृतिक र धार्मिक सम्पदाका रूपमा स्थापित भएको छ। ल्हाक्पा ठिन्ले शेर्पा हिमाली कान्छाले डुक साङ छ्योलिङ गुम्बा तथा डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बाको पुनर्निर्माण र स्तूपाहरूको निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका छन्। ल्हाक्पा ठिन्ले शेर्पा हिमाली कान्छाको नेतृत्वमा स्थानीय समुदायको सहभागिता सहित गुम्बा, स्तूपा, लामा घर तथा ध्यान केन्द्रको पुनर्निर्माण कार्य सम्भव भएको हो। हिमाली कान्छाले स्थानीय तथा देश विदेशमा रहेका समुदायलाई सङ्गठित गरी गुम्बा, स्तूपा, लामा घर तथा ध्यान केन्द्र निर्माण कार्यलाई अघि बढाएका थिए। समुदाय, संस्कृति र धार्मिक सम्पदाको संरक्षण तथा प्रवर्धनमा हिमाली कान्छाको योगदानलाई छगाम बगामका स्थानीयहरूले महत्त्वपूर्ण रूपमा लिएका छन्। ल्हाक्पा ठिन्ले शेर्पा हिमाली कान्छाले छगाम बगाम प्रवेशद्वार निर्माणको अवधारणा ग्रामीण पर्यटन, सांस्कृतिक पहिचान तथा स्वाभिमानसँग जोडेर अघि सारेका छन्। यो प्रवेशद्वार छगाम बगाम क्षेत्रको शेर्पा सांस्कृतिक गेटवे मात्र नभई पाहुनालाई स्वागत गर्ने प्रतीकात्मक संरचना बनेको छ।
हामीले पुरानो गाउँलाई चाहिँ अरू भर्काएर निर्माण गरेको यो कुनै नयाँ होइन। पहिले 2022 सालमै हाम्रो अग्रजहरूले यो जग्गा चाहिँ हाम्रो मेरो आफ्नै ठुलो मामाको छोरा बक्टु शेर्पाले यो 8 रोपनी जग्गा जति जग्गा चाहिँ हामीले तपाईँको यो गुम्बाको लागि चढाएको थियो। अब त्यहीबाट चाहिँ नि मेरो आफ्नै अग्रज मामाले चाहिँ फेरि यसैमा आधार टेकेर 19 सालदेखि 22 सालसम्ममा 3 वर्षमा लाएर उहाँले निर्माण गरिसक्यो। फेरि पछि यहाँ चाहिँ नि तपाईँको 69 सालमा चाहिँ यो जिर्नु भएपछि हामीले फेरि भत्काएर बनाउनु पर्यो। यो यही पुरानो गुम्बा हो। त्यही कारणले हामीले यो अहिले नयाँ यो ठाउँमा भर्खर नयाँ गुम्बा बनाएको होइन, पहिल्यैदेखि हाम्रो परम्परा नामै छगाम छमगाङ भन्छ क्या, यो छमगाङ अहिले पहिल्यैदेखि नै यो एउटा छाम गर्ने, धर्म तपस्या गर्ने ठाउँ अनि भएर त्यो गरेको। यो अहिले हाम्रो चाहिँ गुम्बा अहिले मणितुङ्गुर पनि अहिले भर्खर बनाएको होइन, यो पनि 43 सालमै बनाएको हामीले। त्यो भत्क्यो, पछि यो अहिले बनायो।
यो स्तूपासँगै हो।
स्टुपा जो अर्कोटा छ नि त्यो चाहिँ नयाँ हो, जस्तो गुरु रिन्पोछे नयाँ हो। अब अहिले तपाईँको welcome gate नयाँ हो, अब उता माथिको चाहिँ ककलिङ नयाँ हो, माथिको त्यो उस पनि नयाँ हो। उहाँ छोर्तेन, यो छोर्तेन चाहिँ हाम्रो एउटा मेरो ठुलो मामाको छोरा साइला बित्नुभयो, उहाँको छोराछोरीले उहाँले निर्माण गर्नुभयो यो छोर्तेन। त्यही कारणले यहाँ हुने जतिले सबैले आफ्नो जग्गामा कसरी हुन्छ, के गरेर हुन्छ, सबैको चाहिँ चित्त बुझाएर सबैको राम्रो गरेर सबैले चाहिँ यो चाहिँ त्यो धार्मिक को हिसाबले यो ठाउँमा चाहिँ यो भन्नुपर्दा हामी जन्मिँदैखेरि नै हामीले यो काटमाट गरेको देखिन। यो ठाउँमा हामीले अहिलेसम्म हामी जन्मेकोदेखि यो ठाउँमा काटमाट गरेको देखिन। परम्परादेखि नै हाम्रो चाहिँ धार्मिक क्षेत्र जस्तो रहेछ हौ।
हामीले काटमार यो ठाउँमा खसी काट्ने, राँगो काट्ने, कुखुरा काट्ने हामीले देखेको छैन। यो धार्मिक क्षेत्रै हो पहिलेदेखि। पछि उहाँलाई चाहिँ यो अहिले सेन्टर रिम्पोछे पाल्नुभयो। सेन्टर रिम्पोछेले हाम्रो आफ्नो आफ्नो अग्रजहरूले चाहिँ उहाँलाई चाहिँ ल स्थान दिनुभयो, उहाँ पाल्नुभयो। पालेर यहाँ एकदम राम्रो भयो हामीलाई। अहिले उहाँ सेन्टर रिम्पोछे हाम्रै वडामा फेरि टुल्कु जन्मनु भएको छ, रिम्पोछे जन्मनु भएको छ। त्यसै हामी एकदम गौरव छौँ त्यसमा, किनभने हामी परम्परा नै एउटा धार्मिक क्षेत्रमा, बुद्धिस्ट क्षेत्रमा अब बुद्धको चाहिँ अन्याय भएको हुनाले हामीले यो आज सम्पूर्ण यस्तो स्तूपहरू भयो। अब यो देख्ने चाहिँ नेपाल सरकारले 2 करोड लगानी गरिदियो। यो चाहिँ यो नेपाल सरकारले 2 करोड लगानी चाहिँ किन भयो भने यहाँको लामाहरूलाई चाहिँ यो लामाहरू ध्यान केन्द्रित 3 महिना हुन्छ कि 6 महिना हुन्छ कि 3 वर्ष 6 महिना बस्छ कि, त्यसमा चाहिँ यहाँ हाम्रो गाउँले लामा उहाँ चाहिँ केन्द्र गर्नु हो। यो गाउँको मान्छे त्यहाँ बस्ने बास बस्ने होइन। यो चाहिँ जस्तो कि यो गुम्बाको प्रमुख उनीहरूले मात्रै अधिकार पाउँछ यो बस्ने, हामीले पाउँदैन, हामीले चाहिँ बनाइदिने हो, त्यति मात्र हो। त्यही कारणले अब सबै सम्पन्न भयो, मलाई खुसी नै छु। अब यत्रो वर्ष चाहिँ नि ऊ भयो, अब जति संरक्षण गर्नुपर्नेहरू भयो, राम्रो भयो, त्यो एकदम गर्व छ।
प्राण प्रतिष्ठान कार्यक्रममा गुम्बा तथा स्तूपा निर्माणमा महत्त्वपूर्ण सहयोग गर्ने व्यक्तित्वहरूलाई मानार्थ सदस्यताको प्रमाणपत्र, संरक्षक सदस्यको प्रमाणपत्र, आजीवन सदस्यको प्रमाणपत्र, कदर पत्र र सम्मान पत्र प्रदान गरी सम्मान गरिएको थियो। समाजसेवी फुरिता शेर्पा, डाक्टर लोप्साङ ठिले सलाका शेर्पा, पासाङ शेर्पा लगायतलाई मानार्थ सदस्यको प्रमाणपत्र प्रदान गरिएको थियो।
मानार्थ सदस्यताको प्रमाणपत्र, यो सम्मानपत्रद्वारा हामी यस गुम्बा निर्माणमा सहयोग पुर्याउन हुने फुरिता शेर्पाज्यूलाई सम्मान गर्न गइरहेको छौँ। श्री फुरिता शेर्पा हिमाली माइला र जिबुटी छिरिङ डोलकार शेर्पा परिवारज्यू, यस डुक साङ छ्योलिङ गुम्बा निर्माणको लागि यहाँले गर्नुभएको 53,98,249 आर्थिक साथै भौतिक तथा नैतिक सहयोगको उच्च कदर गर्दै गुम्बा व्यवस्थापन समितिको निर्णयअनुसार यहाँलाई यो मानार्थ सदस्यता पत्र प्रदान गरिएको छ। मिति 2083 साल जेठ 10 गतेका दिन परम पूजनीय धर्मगुरु डुप्पेन खाम्टाक रिम्पोछेज्यूको पावन करकलमबाट गुम्बाको भव्य समुद्घाटन सुसम्पन्न भएको र यस ऐतिहासिक अवसरमा यहाँलाई यो संरक्षक पत्र अर्पण गर्दै यहाँको सपरिवारको सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक कामना व्यक्त गर्दछौँ। उता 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 पास गर्दा अब पढ्नु पर्दैन, अब पढ्नु पर्दैन, उता जानु।
उता पास गरेर अब पर्दैन।
डाक्टर यसै गरी मानार्थका सम्मानपत्र ग्रहण गरिदिनु म हाल यो अमेरिका निवासी डाक्टर लोप्साङ ठिले सलाकाका परिवारका तर्फबाट कोही प्रतिनिधिज्यूलाई यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
समस्यालीलाई आइज भन्छ, समस्यालीलाई लोप्साङ
यसै गरी मानार्थ सदस्यको प्रमाणपत्र ग्रहण गरिदिन म यसै डुक साङ छ्योलिङ गुम्बा छगाम गाउँका पासाङ शेर्पाज्यूलाई मानार्थ सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
समस्याली खै समस्याली कहाँ रहेछ?
श्री पासाङ शेर्पाज्यू, यस डुकसाङ होइन लगाउँदै गर्नुहुन्छ, यस डुक साङ छ्योलिङ गुम्बा निर्माणको लागि यहाँले गर्नुभएको 18,75,000 आर्थिक साथै भौतिक तथा नैतिक सहयोगको उच्च कदर गर्दै गुम्बा व्यवस्थापन समितिको निर्णयअनुसार यहाँलाई यो मानार्थ सदस्य प्रदान गरिएको जानकारी गराउन चाहन्छु।
एकछिन आँगा त्यहाँ माथि
खै मामा सैनी, खै त मामा सैनी
लोप्साङ भनिहाल्नु, लोप्साङ भनिहाल्नु।
यसै मानार्थ पत्र ग्रहण गरिदिन म डाक्टर लोप्साङ शेर्पाज्यूका परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मानार्थ सदस्यताको प्रमाणपत्र ग्रहण उहाँले व्यवहार एउटै हो, उहाँले 28 लाख चान्चुन सहयोग गर्नुभएको छ यस गुम्बाका लागि, त्यसकारण उहाँलाई पनि मानार्थ सदस्यताको प्रमाणपत्र प्रदान गरिएको जानकारी गराउन चाहन्छु। मरणोपरान्त सम्मानपत्र छ। यसै स्वर्गीय श्री बक्टु शेर्पाज्यू, स्वर्गीय श्री बक्टु शेर्पाज्यूको कोही प्रतिनिधि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु आउँछ बाबु।
यस डुक साङ छ्योलिङ गुम्बा निर्माणको कार्यमा दिवंगत स्वर्गीय व्यक्तित्व प्रदान गर्नुभएको अमूल्य जग्गा आर्थिक, भौतिक तथा नैतिक सहयोगप्रति गहिरो श्रद्धा र उच्च कदर व्यक्त गर्दै गुम्बा व्यवस्थापन समितिको निर्णयअनुसार यहाँलाई यो मरणोपरान्त सम्मानपत्र प्रदान गरिएको बेहोरा सुसूचित गरिन्छ। गुम्बा निर्माणको यस पुण्य कार्यमा यहाँले गरिएको महान योगदान र सत्कर्म सदा स्मरणीय रहनेछ। उक्त पुण्य कर्मको फलस्वरूप यहाँको आत्मालाई सुखवती भुवनमा जन्म प्राप्त होस् भनी मङ्गलमय कामना भावना व्यक्त गरिन्छ। उहाँ यसै गुम्बाको प्रमुख लामाज्यूको स्वर्गीय बुवा पनि हुनुहुन्छ। त्यसकारण यो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संरक्षक सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिन म यस सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 1 छगाम स्थित डुक साङ छ्योलिङ गुम्बाको पुनर्निर्माणमा तपाईँ श्री लाक्पा ठिले हिमाली कान्छा शेर्पा परिवारज्यूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै गुम्बा व्यवस्थापन समितिको निर्णयअनुसार यहाँलाई संरक्षक सदस्यता प्राप्त गर्नुभएकोले सधन्यवादसहित तपाईँलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। अब हामी संरक्षकको प्रमाणपत्र वितरणको कार्यक्रम हुन गइरहेको जानकारी गराउँदैछु। यसै गरी यस सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 1 छगाम स्थित डुक साङ छ्योलिङ गुम्बाको पुनर्निर्माणमा तपाईँ श्री जिप बुटी छिरिङ डोलकार शेर्पा हिमाली माइली परिवारज्यूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै यस उहाँलाई संरक्षक सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छु। संरक्षक सदस्यको प्रमाणपत्र ग्रहण गरिदिनको लागि यस भोटेकोशी गाउँपालिका यसै गरी संरक्षक पत्रको प्रमाणपत्र ग्रहण गरिदिन म साङ्बु शेर्पाको परिवारज्यूलाई, साङ्बु शेर्पाज्यूको परिवारलाई प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 1 छगाम स्थित डुक साङ छ्योलिङ गुम्बाको पुनर्निर्माणमा तपाईँ श्री पासाङ शेर्पा र रिन्जी लामो शेर्पा दाजाङबु बाबु परिवारज्यूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै गुम्बा व्यवस्थापन समितिको निर्णयअनुसार संरक्षक सदस्यताको तपाईँले संरक्षक सदस्यता प्राप्त गर्नुभएकोले सधन्यवाद सहित तपाईँलाई यो प्रमाणपत्र प्रदान गरिएको जानकारी गराउँदछु। धन्यवाद। विक्रम सम्वत 2069 सालमा यस डुक साङ छ्योलिङ गुम्बा जीर्ण बन्दै गएपछि गुम्बा व्यवस्थापन समितिको विशेष आग्रहमा श्री फुरिता शेर्पाज्यूलाई गुम्बा पुनर्निर्माणको समितिको संयोजकको जिम्मेवारी प्रदान गरिएको थियो। गुम्बा पुनर्निर्माण, मणितुङ्ग्युर, छोर्तेन नामगेल आदि निर्माण कार्यलाई सफलतापूर्वक अगाडि बढाउन यहाँले देखाउनु भएको दूरदर्शिता, अथक परिश्रम, सक्रिय नेतृत्व, आर्थिक, भौतिक तथा नैतिक योगदानप्रति उच्च सम्मान गर्दै गुम्बा व्यवस्थापन समितिको निर्णय अनुसार यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको व्यवहार श्रद्धापूर्वक अवगत गराइन्छ।
ठिक छ, यसलाई पठाइदिनु।
अब यो सम्मान पत्र छोडेर आज पनि दिँदा अब यो होइन कि
हिमाल चढ्नेवालाको थियो नि, हिमाल चढ्नेवालाको त्यो आँगा कहाँ गयो त? त्यो
अनि ल कतौँ अर्को फेरि
चाहन्छु। फ्रेम कहाँ त्यसै हावामा छ। यसै गरी अब म मन्तव्यको कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। आजका विशेष अतिथि एवं एकमात्र सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 1 बगाम निवासी सुश्री निमा लामो शेर्पाज्यूले विश्वको सर्वोच्च शिखर सगरमाथा सफलतापूर्वक आरोहण गरी बगाम छगाम गाउँ जिल्ला तथा सम्पूर्ण नेपाली समाजको गौरव उच्च बनाउनु भएकोमा हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछौँ। यहाँको साहस, आत्मविश्वास र दृढ इच्छा शक्ति तथा प्रेरणादायी सफलताले युवा पुस्तालाई सकारात्मक प्रेरणा प्रदान गरोस् भन्ने शुभकामनासहित यो प्रमाणपत्र ग्रहण व्यक्त गर्न चाहन्छु। त्यसपछि अब।
नेपाल शेर्पा सङ्घका कार्यसमितिका सदस्य तथा सल्लाहकारहरू, शेर्पा सेवा केन्द्रका अध्यक्ष गेल्जे लामा शेर्पा, नेपाल शेर्पा महिला सङ्घका प्रतिनिधिहरू, सिन्धुपाल्चोक शेर्पा समाज सेवा काठमाडौँका अध्यक्ष बहादुर शेर्पा, प्राचीन अनुवाद एक मातृ गुरुसङ्घ नेपालका अध्यक्ष राजन कुमार तामाङ सोनाम सहितका प्रतिनिधिहरूलाई पञ्चरङ्गी खादा लगाएर सम्मान गरिएको थियो। प्राण प्रतिष्ठान कार्यक्रममा भोटेकोशी गाउँपालिका 1 का पूर्व वडा सदस्य सानु कान्छा शेर्पाले मन्तव्य मार्फत उपस्थित अतिथि तथा सहभागीहरूलाई स्वागत गरेका थिए।
यो डुक साङ छ्योलिङ गुम्बाको आँगनमा आउनुभएको इष्टमित्र सबलाई म यो हाम्रो बगाम छगाम डुक साङ छ्योलिङ गुम्बाको तर्फबाट, म सानु कान्छा शेर्पाको तर्फबाट पनि सबलाई टसिदेले गर्दै म स्वागतको आउनुभएको इष्टमित्रलाई स्वागत।
नेपाल शेर्पा संघका अध्यक्ष समेत रहेका डुक साङ छ्योलिङ गुम्बा तथा डुक उर्गेन छ्योलिङ मणि थुङ्ग्यूर गुम्बाका अध्यक्ष लाक्पा ठिन्ले शेर्पा हिमाली कान्छाले समापन मन्तव्य व्यक्त गर्दै उपस्थित सबैलाई धन्यवाद दिएका थिए। अध्यक्ष शेर्पाले देश विदेशमा छरिएर रहेका छगाम तथा बगाम गाउँका सम्पूर्ण सहयोगी दाताप्रति आभार व्यक्त गर्दै स्मरण गरेका थिए।
उद्घाटन कार्यक्रममा पाल्नु भएर शोभा बढाइदिनु भएमा तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रा यस गुम्बालाई सहयोग गर्ने हाम्रा सहयोगदाताहरू यो यहाँ हाम्रो कहीँ टाढाको मान्छे छैन, यही गुम्बा यो बगाङ छगाम चेलीबेटी र उहाँहरूले चाहिँ नि यति सहयोग गरेर यो गुम्बा यहाँसम्म पुर्याउनु भयो। उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन्छु। देश विदेशमा छरेर बसेको यहाँ हाम्रा अमेरिकामा बसेका साथीहरू छिरिङ टासी, लोपसाङ शेर्पा, उहाँ विभिन्न हाम्रो शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ तपाईँहरूले सहयोग गरेर यहाँसम्म पुर्याइदिनु भयो। फ्रान्समा भएका बालबालिका छोराछोरीहरू सबैले हामीले सहयोग गरेर तपाईँहरूले चाहिँ सहयोग गरेर यही तपाईँहरूले अहिले पुरानोमा देखिरहेको छौँ। र कोरिया बस्ने, जापान, जहाँ पनि देश विदेशमा छरिरहेको नानी केटाकेटीहरूले साथीभाइहरूले हामीलाई काम मात्र गरेर हामी काम मात्र गरौँ, तपाईँ म हामी छौँ भनेर हामीले तपाईँहरूले आँसु गरेर दिनुभएकोमा म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद दिन चाहन्छु। किनभने मलाई अब यहाँसम्म पुर्याउनुको लागि अब यस्तै दुर्गम ठाउँमा पर्यो। हाम्रो एउटा 2022 सालमा मेरो मामा सिङ्गी बरो भन्ने उहाँले चाहिँ नामै चाहिँ अब एउटा ब्रेकेट नाम नै मामालाई सिङ्गी बरो भन्ने भन्नुहुन्छ। उहाँले स्थापित उहाँ चाहिँ लामा कुइसङ लामा प्रमुख लामा र लामा सिङ्गी बरोले 22 सालमा चाहिँ उद्घाटन गर्नुभयो। त्यसपछि यहाँ यो गुम्बाको जिनो एकदम नाजुक स्थिति भएपछि हामी गाउँलेहरू मिलेर गाउँले सल्लाह गरेर मलाई ल्याउन तपाईँहरूले तपाईँ नै अघि बढ्नुपर्छ भनेर तपाईँहरूले सम्पूर्णले गाउँलेहरूले मलाई रिक्वेस्ट गर्नुभयो। म बसेँ, गर्नैपर्छ भनेर काम गरेँ, तर नभन्दै अहिले सफल त भयो। किनभने हामीले घर गर्दा गर्दा यही बुकुम्बालाई फेरि डराइदियो, फेरि पनि एकदम राम्रोसँग चाहिँ यता दियो। मेरो आफ्नो दाइ फुरिता शेर्पाज्यूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन व्यवस्थापन सदस्य व्यवस्थापनपट्टि म थियो भने उहाँले मैले रिक्वेस्ट गर्यो, यो चाहिँ नि एउटा अलि तपाईँ एउटा पाएको मान्छे पनि हो, एक त अलि देश विदेशमा गएर अलिकति जान्ने सुन्ने पनि छ, एउटा गुम्बा बनाउनेलाई तपाईँले एउटा अलिकति केही न केही अनुभव भयो हुनाले मैले यसलाई उहाँले साथी गरिदिउँ भन्दाखेरि एकचोटि उहाँ मान्नु भएन। के हो कसो हो जहिले पनि तिमीहरू मलाई मात्र काम लाउने भन्ने कुराहरू पनि गऱ्यो। तर पछि उहाँले कता कता फेरि एक दिन सोचेर फोन गर्यो, के हो हिजो कुरा लौ के गर्ने भनेपछि मैले यसो यसो हो भनेपछि दाइले स्वीकारेर उहाँले यो यहाँ गुम्बा मानितुङ्गुर यो जति जति जान्छ के के बनाउँछ उहाँले निर्माण कमिटीको संयोजक भनेर बनाइदिनु भयो। उहाँले पनि मेरो तर्फबाट दाइ भाउजूले पनि धन्यवाद दिन्छु। त्यति मात्र नभएर उहाँले आखिर नै भन्नुभयो, त्यो 53 लाख वरपरको चाहिँ सहयोग पनि गर्नुभयो। गुम्बा उता यहाँ गुम्बामा उता पनि तपाईँको 19-20 लाखको चाहिँ नि सहयोग गर्नुभयो। मानितुङ्गुरमा पनि 5 लाख सहयोग गर्नुभयो। लगभग उहाँले चाहिँ 80-90 लाख यहाँ सहयोग गर्नुभयो। त्यसैले दाइ भाउजूले पनि धन्यवाद, गाउँले छिमेकीले पनि धन्यवाद। हाम्रो लोपसाङ शेर्पा, लोपसाङ ढिले शेर्पाले अमेरिकामा बसेर ल मामा यति तपाईँहरूले गरेको बाबत भनेर 28 लाख हो कि कति हो त्यति उहाँबाट सहयोग भयो। छिरिङ टासीले रोज रोज छिरिङ टासीले चाहिँ एकदम शुभचिन्तक भएर अमेरिकाबाट मलाई सहयोग गरिदिनु भयो। तपाईँहरूले म त्यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अब तपाईँहरूले गर्दा हाम्रो गाउँठाउँ अब अलिकति केही हेर्नु लायकको भएको छ। त्यसैले अझ तपाईँहरू यहाँ तपाईँहरूले नआए तापनि तपाईँहरूको चाहिँ नि यो दुःख सुखको विषय, तपाईँहरूको आर्थिक बौद्धिक पठाएको अब सबै नै तपाईँको यहाँ प्रमाणिकै सुब्बा यहाँ सिसिटिभीले प्रमाणित गरिरहेको छ। तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँहरूले पनि पठाउँछु। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई अब मेरो लामो कुरो छैन। यहाँ हाम्रो यो अहिले योभन्दा पहिले हाम्रो चाहिँ वडा अध्यक्ष मुख्य शेर्पा र यो गाउँको सदस्य कान्छा टुक्पे शेर्पा थिए। कान्छा टुक्पे शेर्पाले पनि उसको जति जति उसको सानो कान्छा शेर्पाले पनि हामीले यहाँ उसले जति जति सक्छ उसको चाहिँ मुख्य शेर्पा अध्यक्ष ऊ दुईजनाले जति जति हुन्छ 5 लाख हुन्छ, 4 लाख हुन्छ, 3 लाख हुन्छ, यहीँ हुनुहुन्छ। उहाँहरूले चाहिँ सहयोग गरेर यहाँ बाटोघाटोमा सहयोग गर्नुभयो। अहिले भर्खरै यहाँ वर्तमान अध्यक्ष छ, उहाँले चाहिँ यसो ढुङ्गा ओछ्याउनेहरू केहीहरू अथवा ओछ्याउनेको लागि एकदम सहयोग गर्नुभएको छ। हाम्रो प्रमुख अध्यक्ष, हाम्रो गाउँपालिका अध्यक्ष राजकुमार पौडेलले पनि हामीलाई ल न भाइ यसो केही हुँदाखेरि ल न दाइ अहिले त थोरै छ के गर्ने भने उहाँले पनि 5 लाख पैसा तुरुन्तै यहाँ सहयोग गुम्बामा सहयोग गर्नुभयो। सम्पूर्ण सहयोगदाताहरूलाई मेरो तर्फबाट र मेरो यो गाउँको चाहिँ साथीभाइ दाजुभाइको तर्फबाट सम्पूर्णलाई मेरोबाट धन्यवाद दिँदै मेरो आफ्नो भनाइले यहाँ देखाउन चाहन्छु। धन्यवाद हजुर।
मेरो श्रद्धेय अभिभावक, मेरो मित्र भन्नुहुन्छ, मेरो गुरुजन भन्नु पनि हुन्छ। हामी धेरै वर्ष लगातार हामी सँगै काम गरिरहेको छौँ। हाम्रो श्रद्धेय लाखबठीले शेर्पाज्यू अध्यक्षज्यू, जुन उहाँले उहाँको अगुवाईतामा, उहाँको अध्यक्षतामा यस्तो कन्डरा गाउँमा पनि यस्तो ठुलो गुम्बा निर्माण गर्नुभयो। यो एउटा ऐतिहासिक, हामी थाहा छ मानव चोला अनित्य छौँ। अनित्य चोलामा यसरी निर्माण गर्दै गर्दा यो एउटा कहिल्यै अनित्य नहुने यो जुन यो निर्माण गर्नुभयो, उहाँलाई हाम्रो संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै थुजेछे भन्न चाहन्छु। जुन उहाँले हामीलाई यहाँसम्म निम्ताउनु भयो र जुन यहाँको शेर्पा समुदायको सत्कार, शेर्पा समुदायले गरेको जुन आफ्नो धर्म संस्कार र परम्पराको अब्बल प्रयासमा यो धेरै सुन्दरता छ। यो मात्रै नभएर यो गाउँ यहाँ आएर थाहा पायो हामीले, यहाँ आइपुग्दै गर्दा हामीले थाहा पायो कि यहाँ एउटा हाम्रो श्रद्धेय गुरुको विशाल आनी गुम्बा, त्यसपछि गएर यो पर्यटकीय दृष्टिले, धार्मिक दृष्टिले र अनुपमले भरिएको यो प्राकृतिक सुन्दरको सँगसँगै भैरव कुण्डा पनि यही बाटोबाट पर्दो रहेछ।
आज सिन्धुपाल्चोकलाई यो धार्मिक पर्यटन, आन्तरिक र बाह्य पर्यटन क्षेत्रको हिसाबले पनि अत्यन्त सम्भावना भएको ठाउँ भएको हुँदाखेरि यो क्षेत्रलाई आज हामी सबै मिलेर हाम्रो सांस्कृतिक परम्परा धर्मलाई चाहिँ जोगाउने कामहरू गरौँ।
यस गाउँको निमा नुर्बु शेर्पा हिमाली शेर्पाको पहिलो छोरी जेठी नुर्की लमु शेर्पा हो। मेरो आफ्नो व्यक्तिगत चिनारी गर्नु पर्दाखेरि र अनि यस गुम्बाको अध्यक्ष थाक्पा ठिलेन शेर्पा हिमाली कान्छा मेरो माइला कान्छा काका हो भने फुरिता शेर्पाज्यू मेरो माइला काका हो। अनि यसै गरेर मलाई एकदम गर्व छु आजको यस कार्यक्रममा सबैजनालाई भेट्न पाउँदा र यस गुम्बा निर्माण कार्यक्रमकोमा सबैजना मेरो आफन्तहरू, मेरो आफन्तजनहरू लाएर यो जिल्लामा यस्तो राम्रो गरेर यस्तो गुम्बाको निर्माण गरेर यो देशलाई, यो गाउँलाई उज्यालो पार्नुभएको छ रहेछ। र मेरो एउटा व्यक्तिगत रिक्वेस्ट अर्को चाहिँ के भने हाम्रो गाउँमा अब यसमा तपाईँहरूलाई अनौठो लाग्ला है, अब कस्तो लाग्ला, गाउँमा एउटा आफ्नो गाउँ शेर्पा तरिकाले पनि घर बनाओस् भन्ने मेरो आशा छ। किनभने हामी यहाँ आएर, म काठमाडौँबाट आफ्नो गाउँमा आएँ तर घर चाहिँ काठमाडौँकै भेटाएर दुःख लागेको छु क्या होइन। अब जस्तै अब हामी काठमाडौँमा अहिले हाम्रो नेवारी समाज भएर नेवारी तरिकाले घर बनाउनु थालेको छ आफ्नो नेवारीहरूले। त्यो भने जस्तै हाम्रो शेर्पा गाउँमा आएपछि शेर्पा पनि झल्कोस् भन्ने चाहिँ मेरो आशा छ क्या। आशा त्यो चाहिँ मेरो एउटा हुन्छ नि, मेरो आफ्नो दृष्टि, तपाईँहरूलाई सुझाव पनि भनौँ होइन। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। यहाँ सबैजना म अग्रजहरू सबैजना आउनुभएको छ मेरो जन्मस्थलमा।
बुद्ध धर्मको एउटा पुरानो इतिहासलाई जोगाएर राख्ने जुन तपाईँहरूले यो प्रयास गर्नुभयो, यहाँ त यो गुम्बा मात्रै होइन, यहाँ चाहिँ गुरु रिम्पोछेको चाहिँ गुरु रिम्पोछे बनाउनु भएछ, अनि यहाँ चाहिँ विभिन्न अब छोर्तेन बनाउनु भएछ, मणि बनाउनु भएछ, अनि गेटहरू बनाउनु भएछ। गुम्बाको उद्घाटन मात्रै भनेर यो त 4-5 उद्घाटनको यो पुरानो
पुरानो एउटा ऐतिहासिक हाम्रो शेर्पाको चिनारी संस्कृति झल्काउने काम गर्नुभएको छ। त्यसको लागि अध्यक्ष लगायत हिमाली कान्छा, हिमाली माइला लगायत उहाँको विभिन्न सबै नातागोता परिवार लगायत यो वडाको सबैले म चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र।
यो चारैतिर घेरिएको हिमालको काखमा रहेको यो सीमित शेर्पा बस्तीमा यहाँहरूको यो धार्मिक स्थल मठ मन्दिर गुम्बाहरू धेरै बनेको रहेछ। यस मानेमा म यहाँहरूप्रति धेरै खुसी व्यक्त गर्न चाहन्छु, किनभने यो हाम्रो चाहिँ नि यो गुम्बाहरू भनेको मठ मन्दिर स्तूप भनेको हाम्रो बुद्धिस्टहरूको चाहिँ नि भाषा धर्म संस्कार लिपिहरूलाई संरक्षण गर्ने धरोहर हो। त्यसो भएको हुनाले यहाँ यो सानो बस्तीमा पनि यहाँहरूले यत्रो चाहिँ प्रगति गरेर जताततै यहीँ नै दुईवटा गुम्बा देखेँ, माथि पनि दुई तिनवटा गुम्बा देखेँ, जताततै गुम्बै गुम्बा र मठ मन्दिर स्तूपहरू देख्न पाउँदा म अति नै हर्षित छु।
चाहिँ हामी आउँदै गर्दा, हाम्रो टिम आउँदै गर्दा यहाँ सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ यो गुम्बा लगभग बनिसकेको थियो। र मैले कसरी बन्यो, कुन कहाँबाट आयो यो आर्थिकहरू, कहाँबाट आउँदै आयो भन्दाखेरि सबै यहाँका चाहिँ दाजुभाइ, यहाँका गाउँलेहरू, यहाँका चेलीबेटीहरू, यहाँका चाहिँ आफन्तहरू जुन विदेशमा बस्नुभएको छ, यति ठुलो ठुलो कार्यहरू गर्नुभएको छ। यो गुम्बाप्रति, यो छोर्तेनप्रति, यो हरेक चाहिँ धर्मप्रति चाहिँ लगानी गर्नु भनेको चाहिँ एउटा पुनर्जन्मको, एउटा पुनः पछिको एउटा पुण्य हो, एउटा चाहिँ यो धर्म हो। त्यसले गर्दाखेरि यहाँहरूप्रति म एकदमै आभारी छु। मैले देखेको छु, नजिकबाट हेरेको छु। यहाँ एकदमै यहाँको उन्नति प्रगति होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, एकदमै राम्रो होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र यस वडा हामीले गर्नुपर्ने कुराहरू हामीले हेर्दै गयौँ। यहाँ अलिकति बाँकी रहेको कामहरू थियो। यहाँको प्राङ्गण, यो गुम्बाको प्राङ्गण अहिले जुन हामी बसिरहेको छौँ, यहाँको ढुङ्गा ओछ्याउने कार्यक्रम, यहाँको चाहिँ गेटका, यहाँको चाहिँ घेराबारदेखि लिएर यो किचनदेखि लिएर यहाँ आनी गुम्बाको चाहिँ जुन आनी गुम्बामा बर्खा याममा चाहिँ एकदमै हिलो हुने त्यस्तो कुरा थियो। त्यहाँ लामा लाखाङहरू थियो, रिम्पोछेको चाहिँ सिमखाङ। त्यहाँ मैले हाम्रो टिमले जुन 79को जनप्रतिनिधिको टिमले चाहिँ 5-5 लाख, दुई दुई एक दुई 7 लाख, 5 लाख, त्यसपछि गएर आनी गुम्बाको गोरेटो बाटो र यहाँ गरेर मैले बुद्धि विवेकले भ्याएसम्म मैले यहाँ गोरेटो बाटोदेखि यो आँगनदेखि पर रिम्पोछे के अरे माने तुङ्गीहरूको चाहिँ गोरेटो बाटोहरू मैले वडाबाट अथवा चाहिँ पालिकाबाट यही 79को जनप्रतिनिधिको टिमले गरेका छौँ। त्यसले गर्दा यहाँ अझै कामहरू बाँकी छ, अझै धेरै कुराहरू बाँकी छ, अझै गर्न छ, बाँकी छ। त्यसले गर्दाखेरि अहिले भैरवकुण्डको कुराहरू चलिरहेको छ। अहिले भर्खरै पनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो हिन्दूको यो एउटा धार्मिक स्थल भन्नुभयो, यो हिन्दूको होइन, यो चाहिँ बुद्धिस्टको, हामीले बुद्धिस्टले संरक्षण गरिरहेको यो भैरवकुण्ड आमा छोमेन भनेर हामीले नामाकरण गर्नेछौँ, गर्ने गरेका छौँ। किनभने त्यहाँ चाहिँ हामीले पहिला हाम्रो पुजारी चाहिँ यहीँको आउ एउटा आउ मेमे हुनुहुन्थ्यो, उहाँले गरिरहनु भएको थियो। अहिले पनि कतिपय हो, अहिले अब यहाँ ठ्याक्कै भन्नुपर्दा भोटेकोशी गाउँपालिका भैरवकुण्ड चाहिँ भोटेकोशी गाउँपालिकाभित्र रहेर अहिले 2 नम्बर वडामा नक्साल गर्दा 2 नम्बर वडामा पऱ्यो। तर चिन्ता छ कि हामी पहिला संरक्षणहरू गर्ने 1 नम्बर वडा पर्छ, त्यहाँ सबै कुरा हेर्ने 1 नम्बर वडा पर्छ।
हामीले योभन्दा तपाईँ 22 सालमा पहिले हाम्रो मामा यहाँ हाम्रो एउटा तपाईँको चाहिँ नि चिम्डे बारे भनेर चाहिँ चिम्डे बरोको छोरा दुईवटा छोरी दुईवटा हुनुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ छोरीपट्टिको चाहिँ हामी पऱ्यो नातिहरू, अनि छोरापट्टिकोहरू पनि टन्नै यहाँ हुनुहुन्छ। हामी तपाईँको त्यही आमा दुईवटा र मामा दुईवटाको सन्तानले चाहिँ तपाईँको एउटा गुम्बा चाहिँ नि पहिले मामाले के अरे उत्थान गरेको गुम्बा चाहिँ नि तपाईँको 72 सालको भूकम्पले भत्कियो। अनि त्यहाँबाट चाहिँ तपाईँको 72 सालमा भत्किएपछि चाहिँ हामीले पनि त अब पहिले मामाले गरेको कुरालाई हामी निरन्तर दिउँ भनेर 69 सालमा चाहिँ तपाईँको हामीले निर्माण गर्न थालेको थियो। तर 72 सालमा अब तपाईँको यो विनाशकारी भूकम्पले आधा स्वरूप भत्कियो। भत्किएपछि तपाईँको भत्किँदै बनाउँदै भत्किँदै बनाउँदै गर्दा गर्दा अलिकति तपाईँ ट्याम लागेको कारणले गर्दाखेरि दैव संजोग अहिलेसम्म चाहिँ तपाईँको अहिले करिब करिब 13 वर्षको अन्तर्कालमा आज चाहिँ रप्ने हुँदैछ। यसको लागि धेरै खुसी लाग्यो। हाम्रो रप्नेको चाहिँ तपाईँको सबभन्दा अब मेन के अरे रिम्पोछे चाहिँ खाम्टाक रिम्पोछे भन्ने हुनुहुन्छ। अनि विभिन्न तपाईँको हाम्रो सङ्घ संस्थाहरूको चाहिँ नि प्रतिनिधि अध्यक्ष सभापतिहरू पनि पाल्नु भएको छ, त्यसमा खुसी लागेँ। र अनि अहिले तपाईँको हाम्रो यो मात्रै नभएर गुम्बा मात्रै नभएर पर हामी जन्मथला हामी त यहाँबाट सरेको अब भनौँ तपाईँको 50औँ वर्ष भयो। यहाँ तपाईँको जन्मथलामा नै यतिको किन राख्नु भनेर एउटा तपाईँ मणि थुङ्ग्यूर पनि निर्माण गर्ने एउटा चाहिँ चान्स पायो। त्यसकै छेउमा तपाईँको छोर्तेन नाम्ग्या भनेर 8वटा चाहिँ स्तूप चाहिँ निर्माण गर्ने चान्स पनि पायो। अनि हाम्रै मामा अब मामा फुपूको छोरछोरीहरूले गर्दाखेरि अहिलेसम्म तपाईँ यही हाम्रो छगामको गाउँमै एउटा गुम्बा, एउटा मणितुङ्ग्युर, एउटा छोर्तेन नाम्ग्या, अनि त्यहाँबाट तल गुरु रिन्पोछेको चाहिँ एउटा के अरे मूर्ति, त्यहाँबाट माथि छोर्तेन के अरे मणितुङ्ग्युरको चाहिँ माथि एउटा तपाईँको अमिताभ बुद्धको के अरे मूर्ति पनि निर्माण गर्ने एउटा चाहिँ मौका पायो। धेरै खुसी लागेको छु। अब आज चाहिँ तपाईँको अब हामी 13 वर्षको अन्तर्कालमा आज चाहिँ एकदमै एन्डिङ, अब आज चाहिँ तपाईँको पुरै चाहिँ अब यो गुम्बालाई चाहिँ तपाईँको एउटा मूर्त रूप लिने एउटा प्राण प्रतिष्ठान र अब रप्नेको चाहिँ कार्यक्रम भइरहेको छ। धेरै खुसी लाग्यो हजुर।
यो चाहिँ बुद्धिस्टहरूको चाहिँ यो ऐतिहासिक चाहिँ ठाउँ हो र यसले चाहिँ तपाईँको धार्मिक रूपमा धार्मिक आस्था हुने सबै चाहिँ नि बुद्ध धर्म मान्नेहरू अनि अन्य धर्म मान्नेहरूलाई पनि यो क्षेत्र चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण ठाउँ भएको र यहाँ ऐतिहासिक तपाईँको चाहिँ यो के अरे मैले अघि पनि भने यहाँ लामा चाहिँ तपाईँको चाहिँ के अरे छाम बसेर अथवा गुफा बसेर चाहिँ नि त्याग तपस्या गरेको ठाउँ र यहीँ नै तपाईँको चाहिँ लामा स्वर्गीय भएर यहीँ चाहिँ फेरि तपाईँको यही ठाउँमा चाहिँ अवतरी आएको।
हजुर।
यो ठाउँ चाहिँ एकदम चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण ऐतिहासिक ठाउँ, धार्मिक स्थल भएको हुनाले चाहिँ मलाई लाग्छ यहाँ धेरै गुम्बाहरू भयो, तपाईँको चाहिँ गेटहरू भए, अब तपाईँको छोर्तेन भए, आज धेरै पथ परिश्रम हुँदैछन्। म सबैलाई सबै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आयोजकहरूलाई चाहिँ धेरै दुःख गर्नुभएको छ। यो बाटोको कारणले तपाईँको माल मेटाउनु एकदम गाह्रो छ। त्यहाँदेखि बाटो चाहिँ तपाईँको बाटोको कारणले, त्यसैले यो बाटोले गर्दाखेरि यस्तो बाटो यस्तो ठाउँमा पनि चाहिँ विभिन्न ठाउँबाट सहयोग गर्ने चाहिँ यो बाहिर विदेशमा बस्ने सबै मित्रहरूलाई आफ्नो शुभचिन्तकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो ठाउँमा चाहिँ हाम्रो उहिले तपाईँको आफ्नो बाबुबाजेले आर्चेको ठाउँ, बाबुबाजेले तपाईँको यहाँ आशीर्वाद दिएको भएको ठाउँ, यो सबैले चाहिँ विदेश विदेशमा सबै बस्नेहरूले चाहिँ आफ्नो ठाउँ चाहिँ सबैले फर्केर जहाँ बसे पनि जुनसुकै देशमा बसे पनि आफ्नो देशलाई चाहिँ फर्केर चाहिँ तपाईँको सम्झिने भयो भनेदेखि हामी यहाँ बसेका साथीहरूले, यहाँ बसेका चाहिँ आयोजक मित्रहरूले, यहाँ बसेका सामाजिक काम गर्ने साथीहरूले चाहिँ यस्ता गुम्बाहरू, यस्ता मन्दिरहरू, यस्ता चाहिँ छोर्तेनहरू निर्माण गर्छ। त्यसको लागि सबै चाहिँ नि विदेशमा बस्ने सबै सहयोगी दाताहरू पनि सहयोग के अरे आशीर्वाद पुग्छ भन्ने मलाई विश्वास छ। हामी अन्तिममा गएर के हो भने हाम्रो चाहिँ जे जे गरे पनि आखिरी हामी धर्म कर्म, आफ्नो भाषा धर्म संस्कृति चाहिँ हामीले जोगाउनुपर्छ र आफ्नो चाहिँ धर्म चाहिँ आफ्नो धर्म हामी धेरै किसिमको धर्महरू मान्छौँ। एउटा बुद्धिस्ट छन्, क्रिस्चियन छन्, है, हिन्दू छ र त्यसमा विभिन्न किसिमको धर्मावलम्बीहरू आफ्नो धर्म मान्छ। त्यो धर्ममा चाहिँ सबैले विश्वास गर्नुपर्छ। यो यस्तै गरी सबैले विकास गर्दै जाने हो भनेदेखि चाहिँ सबैले चाहिँ तपाईँको आस्था राख्ने हो भनेदेखि चाहिँ तपाईँको देशमा शान्ति हुन्छ, समृद्धि हुन्छ र देश विकास हुन्छ भन्ने म सबैलाई चाहिँ भन्न चाहन्छु।
यहाँ चाहिँ अति रमणीय सुन्दर ठाउँ र एकदमै धार्मिक स्थल, जस्तै एउटा गुरु रिम्पोछेको तीर्थ पनि रहेछ। र अहिले यो भूकम्प अगाडि सुरु भएको गोन्पा अब यस्तै बाटो घाटोको कारणले गर्दाखेरि अहिले यो गुम्बा चाहिँ निर्माण सम्पन्न भई आज धावा सिपा अर्थात् सागा धावाको अष्टमी छेपा घेको पावन अवसरमा आज यो डुक साङ छ्योलिङ गोन्पा उद्घाटन तथा प्राण प्रतिष्ठा राख्ने कार्यक्रम हुन गइरहेकोमा हामी पनि हाम्रो संस्थाका प्रमुख सल्लाहकार एवं नेपाल शेर्पा सङ्घका अध्यक्ष श्री लाक्पा ठिनले शेर्पाज्यूको निमन्त्रणामा हामी यहाँ उपस्थित हुन पाउँदाखेरि हामी छोक्पा परिवार अति हर्षित छौँ।
यो ठाउँ चाहिँ मैले के अनुभूति गरेका छौँ भने धार्मिक स्थल एउटा यहाँ आनी गुम्बा, यहाँ सयौँ आनीहरू बस्ने स्थल, त्यस पछाडि हाम्रो हिमालय कान्छा समाजसेवी नेपाल शेर्पा सङ्घको अध्यक्ष र अहिले यो निर्माण भएर सम्पन्न हुने जुन आज प्राण प्रतिष्ठान हुने अथवा राप्ने हुने गुम्बाको चाहिँ अध्यक्षज्यूले जुन आफूले संरचना गर्नुभएको छ, यो एउटा ऐतिहासिक धार्मिक स्थल बनाउनु भएको रहेछ र त्यो स्थलको उहाँले हामीलाई निमन्त्रणा गरेर हामीले पनि दर्शन गर्ने आज एउटा अवसर पायौँ। त्यो अवसरको लागि उहाँहरूलाई सिङ्गो परिवारलाई हामी धेरै धेरै थुची चाहिँ हाम्रो संस्थाको तर्फबाट, म व्यक्तिगत तर्फबाट पनि यहाँ उहाँहरूलाई धेरै धेरै थुची चाहिँ भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तो कुना काण्डरमा पनि यसरी चाहिँ आफ्नो बुद्धि विवेक र आफ्नो क्षमता र गाउँघरको बस्तीहरूमा जसरी थोपा थोपा सङ्कलन गरेर यत्रो यत्रो तीर्थहरू बनाउनु, गुम्बा, छोर्तेन, गुरु रिम्पोछे पार्कदेखि लिएर यहाँ चाहिँ गेटहरूदेखि लिएर हरेक संरचना निर्माण गर्नु चाहिँ यो राज्यको नजरबाट ओझेल परेको ठाउँमा पनि यस्तो चिजहरू बन्दो रहेछ भन्ने कुरा बौद्ध मार्गीहरूले आफूले सकि नसकी चाहिँ यस्तो संरचनाहरू बनायो। यो बनाउनले कति दुःख भयो होला। यहाँ हामी हिजो बाह्रबिसीबाट माथि आउँदाखेरि पनि यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ यो राज्यको नजरै पुगेको छैन कि राज्य नै छैन कि जस्तो हामीले महसुस भएको थियौँ। त्यो महसुस यहाँ आएर पछि हामीले त्यो बिर्स्यौँ। कसरी बिर्स्यौँ भनेदेखि यहाँ चाहिँ धेरै संरचनाहरू बनिसकेको, धेरै समयको चाहिँ यो तीर्थस्थलहरू बनाइसकेको, त्यसले गर्दाखेरि फेरि यहाँ आएर ठुल्ठुलो गुरुहरूको चाहिँ वासस्थान रहेको हुनाले हामीले त्यो हिजोको बाटोको दुःखहरू चाहिँ, बाटोको अवस्थाहरू चाहिँ त्यो चाहिँ हामीले बिर्सेर यहाँ चाहिँ फेरि एउटा शान्तपूर्ण वातावरण र हरियाली जङ्गलको छेउमा एउटा चिसो हिमालको काखमा चिसो हावाको सँगसँगै यहाँको चाहिँ वातावरणले गर्दाखेरि पक्कै पनि यो चाहिँ तपोभूमि अथवा बुद्धिस्टहरूको एउटा शान्त पिस प्लेस भनेर चिन्ने एउटा भूभाग रहेछ। यसमा चाहिँ हामी धेरै गौरवान्वित भएको छौँ।